कोही कसैलाई पनि कर लिने होइन पानीको बप्तिस्माको लागि। हालेलुया। पानीको बप्तिस्माको लागि कसैलाई पनि जबरजस्ती गर्ने होइन। आमेन। Praise the Lord. अनि धेरै आमेन बिजनेसको काम गर्नेहरूलाई त उनीहरूलाई त पैसा चाहिन्छ। सबैलाई बोलाएर ल ल ल ल छिटो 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 परमेश्वरको वचन पहिले सिकाउने, त्यसपछि पश्चातापको अनुभव, पश्चाताप गरिसकेपछि मात्र के हुने? पानीका। म तपाईँहरूकोसँग सोध्छु, अहिले पनि पानीको बप्तिस्मा लिएर तपाईँ रक्सी खाँदैछ? मलाई थाहा छैन। Praise the Lord. खैनी खाँदैछ, चुरोट खाँदैछ, नराम्रो काम गर्दैछ? नो। Praise the Lord. Hallelujah.
Hallelujah.
त्यसपछि पानीको बप्तिस्मा। पानीको बप्तिस्माको अर्थ के हो थाहा छ? पानीको बप्तिस्माद्वारा हामी येशू ख्रीष्टलाई धारण गर्दैछ। के गर्दैछ? हेलो। पानीको बप्तिस्मामा हामीलाई पानीको भित्र डुबाउँछ कि डुबाउँदैन? डुबाउँछ। हालेलुया। डुबाउने अर्थ के हो? प्रभु येशू हाम्रो लागि मर्नुभयो। मर्नुभएको येशूलाई के गर्नुभयो? गाड्नुभयो। पानीको बप्तिस्मा हामी पानीको मुनि जान बेलामा येशूको सँग हामीलाई गाड्यो। येशूको सँग के गर्यो? हामी पानीबाट जब माथि आउँदैछ, येशू तेस्रो दिन भौरी उठ्नुभयो, हामी पनि भौरी उठ्नुभयो, भौरी उड्यो। हालेलुया। नयाँ जीवनको चालचलनमा जीवन बिताउनको लागि हामी प्रभुको सँग मृत्यु भयो। पुरानो पापको मनुष्यको मृत्यु भयो। पापको लागि मर्यो हामी, संसारको लागि मर्यो, शैतानको लागि मर्यो। अनि मरेर हामी प्रभुको सँग गाडियो। प्रभु भौरी उठ्नुभयो, हामी पनि पानीबाट माथि आउनु बेलामा प्रभुको सँग भौरी उड्यो। अहिले म होइन, म होइन, म जिउँदैछु तर म होइन, म होइन, तर म होइन, येशू ख्रीष्ट म भित्र जिउनेछु। हालेलुया। पानीको भित्रबाट माथि आइसकेपछि फेरि म भनेर जीवन बिताउने होइन, म होइन, येशू प्रभु मात्र म। आमेन। Praise the Lord. टाटालाई, शैतानलाई टाटा, संसारलाई टाटा, पापको लागि टाटा, म येशूको पछि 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 हिँड्छु। आमेन। यस्तो प्रकारले पश्चाताप गरेर पानीको बप्तिस्मा लिइसकेपछि त्यसको अघि नै प्रभु पवित्र आत्मामा मलाई भर्नुभयो। अनि प्रभु तपाईँ मलाई कहाँ पठाउनुहुन्छ प्रभु, म जान्छु प्रभु, पहाड पहाडमा मलाई पठाउनु प्रभु, म जान्छु भनेर त्यो इच्छाका कारणले प्रभु मलाई नेपालमा 5 दिनसम्म हिँडेर पहाडमा पहाडमा चढेर सुसमाचार सुनाउनको लागि प्रभु सहायता गर्नुभयो। तपाईँहरू कति दिनसम्म हिँडेको छ? हालेलुया। मेरो सानो उमेरमा म 5 किलोमिटर पनि हिँडेको छैन, तर प्रभुको सेवाको लागि प्रभुको अनुग्रहले आमेन नेपालमा 5 दिनसम्म हिँडेर पहाड पहाड पहाडमा गएर सुसमाचार सुनाउनको लागि प्रभु सहायता गर्नु। हालेलुया। कारण के हो? कारण के हो? म होइन, म होइन, अहिले जिउँदैछु तर म होइन, म होइन, म होइन, येशू प्रभु म जीविँदैछु। हालेलुया। यही ईसाई जीवन। आमेन। कतिजना इच्छा गर्नुहुन्छ प्रभुको लागि जिउनको निम्ति, सुसमाचारको लागि, परमेश्वरको राज्यको निम्ति, सुसमाचारको सेवाको निम्ति, म होइन भनेर, म होइन भनेर प्रभु तपाईँ मलाई कहाँ पठाउनुहुन्छ प्रभु, म जान्छु प्रभु। हालेलुया। आमेन। प्रभुलाई चाहिएको छ, धेरै परमेश्वरको नानीलाई चाहिएको छ। आमेन। हालेलुया। पानीको बप्तिस्मा म येशूलाई धारण गरिसकेको छु। कतिजना येशूलाई धारण गर्यो? हो, साँच्चै नै? Praise the Lord. Okay. Galatians 3:26-28. गलातीको पत्री 3 अध्यायको 26 र 28 पद। आमेन। 3 को 26, 3:26 and 28.
किनकि विश्वासद्वारा तिमीहरूले सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ।
पढ्नु बहिनी, उनीको हो
किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले येशू ख्रीष्टलाई धारण गरेका छौ।
बाप्तिस्मा। तिमीहरू सबैले कसलाई धारण गर्यो?
येशू ख्रीष्टलाई।
अहिले मलाई कोही हेऱ्यो भने कसलाई देख्नुपर्छ?
येशू।
मेरो जीवनमा, मेरो बोलीमा, मेरो चालचलनमा येशूलाई हेर्ने हो, मलाई देखाउने होइन म। Praise the Lord. कोही मेरोसँग बोले पनि म येशूलाई प्रकट गर्ने। आमेन। कोही बिमारी छ भने उहाँहरूसँग गएर प्रार्थना गरेर चङ्गाई दिलाइदिने। Praise the Lord. येशूलाई धारण गर्ने अर्थ के हो? म मेरो शरीरको माथि यो सर्ट अहिले के गरेको छ? धारण गरेको। आमेन। त्यसकारण त पानीको बाप्तिस्माद्वारा हामी माथि येशूलाई हामी धारण गरे। त्यसका अर्थ येशूको स्वभाव हाम्रो जीवनद्वारा बाहिर आउनु। आमेन। पानीको बाप्तिस्मा लिएको हात उठाउनुहोस्। हालेलुया।
हालेलुया।
आफैलाई जाँचेर हेर्नुहोस् अन्त आफैलाई देखाउँदैछ कि येशूलाई देखाउँदैछ? आमेन। Praise the Lord. अनि अर्को एउटा कुरा 28 पद पढ्नुहोस्। 28 पद
अब न त यहुदी,
सुन्नुहोस् है। न त यहुदी,
न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष, न स्त्री छ, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ।
न ग्रिक, न कमरा छ, न भुका, न त पुरुष, न स्त्री छ। हेलो, हेर्नुहोस्, ख्रीष्ट येशूमा तिमीहरू सबै के हो?
एउटै हो।
न ग्रिक, न पुका, न स्त्री, न पुरुष। अहिले त स्त्री पुरुष छ, बाइबलमा यस्तो छ भनेर फेरि हामी सबै एकै भनेर नजाने। हालेलुया, प्रेज the Lord. तर दुलगी भएर हामी जाने बेलामा हामी सबै एकै हो, स्त्रीहरू छैन, सबै परमेश्वरको पुत्र हुन्छ। त्यो समयमा के हुन्छ? प्रभुको आगमनमा दुलगी भएर जाने बेलामा सबै पुत्र हो, पुत्री छैन फेरि। हालेलुया, प्रेज the Lord. सबै एकै अरे, एकै छ। मण्डलीको भित्र विश्वास सकेपछि, पानीको बाप्तिस्मा लिएर मण्डलीको भित्र आइसकेपछि फेरि हामी जात भेद गर्ने होइन। किन गर्ने? ओ यो त कामी हो, म भावना हो, नो, मेरो नजिक आउने हो। यदि जात भेद छ भने अहिले पनि विश्वासमा आइसकेपछि जात भेद छ भने तिमी स्वर्गमा जाने छैन। स्वर्गमा बाहुनको लागि छुट्टै स्थान छैन। Praise the Lord. तामाङको लागि छुट्टै छैन, राईको लागि छुट्टै छैन, छेत्रीको लागि छुट्टै छैन, बाहुनको लागि छुट्टै छैन। सबै यहाँ एक भएर बस्न सकेन भने कसरी उता गएर बस्छ? हेलो, आमेन।
आमेन।
अनि अर्को कुरा, न त नेपाली, न त इन्डियन, न त गोरो, न त कालो, त्यो पनि आडु गर्नु त्यसमा। Praise the Lord. हामी के विचार गरेको? आमेन। प्रभु येशू ख्रीष्टमा कुनै फरक?
छैन।
हेलो, कुनै फरक? हामी सबै एकै हो, एकै हो।
एकै हो।
यदि कोही फरक तपाईँको हृदयको भित्र छ भने सुन्नुहोस्, स्वर्गमा जान सक्दैन, अहिले नै पश्चाताप गर्नु। Praise the Lord. विश्वासमा आएर पनि फेरि के गर्दैछ भने विवाह गर्ने बेलामा जातभेद। विश्वासमा आइसकेपछि फेरि हामी जातको कुरा गर्ने होइन। विश्वास गरेको जुनसुकै एउटा केटीलाई तपाईँलाई मन परेको छ, आमा बुवालाई मन परेको भने बिहा गर, प्रभुमा के हो?
एक।
Praise the Lord. हालेलुया. तर नेपाली चाहिन्छ, यहाँको कालोको पछि नजाऊ, त्यो फेरि लाइफ ठिक हुँदैन। आमेन, हालेलुया। किनकि हाम्रो सम्पूर्ण कुरोहरू छुट्टै छुट्टै छ। के को लागि हाम्रो इन्डियनहरू तपाईँ नेपालको धेरै कुरोहरू फरक छ। आमेन। तर मेरो लागि कोही फरक छैन। मेरो तपाईँहरूको खाना एकदम मनपर्छ। मेरो आफ्नो खानाभन्दा नेपालीहरूको खाना एकदम मनपर्छ। हालेलुया। दाल भात तरकारी मकै पोलेर खुर्सानीमा। आमेन, हालेलुया, आमेन। Praise the Lord. पानीको बाप्तिस्मा लिएको र सबै कस्तो छ?
ख्रीष्टलाई धारण गरेको छ।
सबै एकै हो, सबै एकै हो।
सबै भन्नुहोस्, हामी सबै एकै हो।
हामी सबै
प्रभुको नानीहरू सबै एकै हो। हालेलुया, आमेन।
हालेलुया।
कोही कोही ठाउँमा म सेवा गर्नको लागि जाने, नेपालमा तपाईँ इन्डियाबाट आएको पास्टर हाम्रो ठाउँमा नेपालमा आएर सेवा गर्दैछ, हामी नेपालीहरू हो। Praise the Lord. यस्तो पनि भन्दैछ, इन्डियाबाट आएको पास्टर नेपालमा आएर हाम्रो ठाउँमा आएर तपाईँ सेवा गर्दैछ। नो नो नो, यो ठाउँ हाम्रो, तपाईँ इन्डियामा जाऊ, स्वर्गमा जान्छ। हालेलुया।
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 तपाईँहरू कसैको हृदयको भित्र यो इन्डियाबाट आएको पास्टर कस्तो नेपाली बोल्दैछ यहाँ, यसरी विचार आयो? पश्चाताप गरौँ। हालेलुया, Praise the Lord, आमेन। पानीको बप्तिस्मा लिएकोहरू सबै के हो?
एक हो।
प्रभुमा एक हो, कुनै फरक छैन। स्त्री पुरुष, कलर, रङ, जात, भेद, भाषा, कुनै फरक छैन। हामी सबै एक हो। यो एक भएर बस्ने यहाँ। आमेन।
आमेन।
प्रभुमा विश्वास गरेकोहरूको सँग सबै हामी मेलमिलापमा बस्ने। हालेलुया, आमेन। पानीको बप्तिस्मा नलिएकोहरू कोही छ? पानीको बप्तिस्मा नलिएकोहरू छ, छ, छ। Praise the Lord. चाँडै नै पानीको बप्तिस्मा लिनु, नत्र दुलही हुन सक्दैन। कारण प्रभु भन्नुपर्छ यो मेरो प्रजा हो भनेर होइन र, मेरो आज्ञा पालन गर, म तिम्रो परमेश्वर हुनेछु, तिमीहरू मेरो प्रजा हुनेछौ। आज्ञा पानीको बप्तिस्मा। हालेलुया। पानीको बप्तिस्मा लिइसकेपछि मात्र येशूको आगमनमा जान सक्छौ, स्वर्गमा जान सक्छौ, सिंहासनमा प्रभुको सँग दुलही भएर बस्न सक्छौ। धेरै समय नबिताउनु, तपाईँहरू पानीको बप्तिस्माको लागि छिटो समर्पण गर्नु। हालेलुया, आमेन। तेस्रो स्टेप जेरेमिया 24:7। जेरेमिया।